खाना मिठो हुन्छ नि त्यस्तो। त्यस्तो खाने हो क्या, नेचुरल खाने हो क्या।
त्यसले भोमिट आउँदैन। त्यो चिल्लो चाउमिन साउमिन खायो भने आउँथ्यो नि त। यो त हामीले झोल तरकारी, सेल, चना
होइन त्यो अब यहाँ बरघाट खोज्यो भने त्यो त्यस्तो पाउँदैन नि त, त्यो ठाउँ अनुसारमा पाउने हो त्यस्तो।
पाउँदैन। मोमो पाउँछ, चाउमिन पाउँछ यहाँ। बर्गासतिर मोमो चाउमिन त पाउँछ, तर त्यो चिल्लो हुन्छ नि त।
सेलो अब त्यो जहाँ त्यहीँ पाउँदैन नि त त्यो।
बाटोमा हिँड्दाखेरि चिल्लो हुँदैन नि त। सेल त राम्रो हो नि त।
अनि हेटौँडा खानु खाइसकेन?
हेटौँडामा चाहिँ हजुरको के खायो भने
के खाएको हेटौँडामा?
हँ?
के खाएको
ऊ सेल र बस्ता।
हेटौँडामा चाहिँ
हेटौँडा पनि?
होइन, हेटौँडामा त अर्कै के, त्यो यता तल के हेटौँडा बजारमा के जहाँबाट बस चढ्यो नि हामी।
कहाँ के खायो, के खायो, के खायो स्याउ खाएको?
त्यहाँ त मैयाले स्याउ स्याउ अनि त्यो चक्लेट क्याडबरी त्यस्तो खायो।
अनि बाटामा बस कहिले खाएको
अनि त्यसपछि चितवनमा आएर यहाँ नारायणघाटमा आएर मकै किने, बदाम किने, काँक्रो खायो।
त्यहाँ रोक्यो गाडी?
त्यसपछि लेज सबै
गाडी रोक्यो? ए त्यो कहाँको बसमा आएको?
यहीँ बुटवलसम्मको।
ए
पछि के भन्यो, 4x4 folding भन्यो।
सिट त दियो।
पछि त लोकल रहेछ पुरा सिट त पुरै 4x4 folding भन्यो। पछि त लोकल बस रहेछ, सिङमा मान्छे हाल्ने सिङसँग फटाफट। तर चाँडै स्पिड कुदाएको थियो, 40को स्पिडमा थियो, बाटो साफ थियो। कति घन्टाको बाटो थियो अरे? 2 घन्टा 16 मिनट होइन, 3 घन्टा लाग्यो होइन। त्यो ठाउँ ठाउँमा रोक्या भएर, मान्छे हाले रोक्या भएर चाहिँ त्यो बढी मान्छे चाहिँ दुम्की बास र चोरमारामै झर्दो रहेछ नि। त्यहाँबाट खाली, तर अगाडि नै भेन्टिलेसन, त्यो गाडीको अगाडि नै यसरी खोल्ने।
ए बस अगाडि हो?
हामी अगाडि बसेको, त्यो गाडीको अगाडि भेन्टिलेसन हुँदो रहेछ, यस्तो माथि खोल्ने के, गाडी नै माथि खोल्ने के। इन्डियन थियो, राम्रो चलायो।
ए त्यो तिनजना सबै
होइन, म यहाँ त पछाडि एक्लै सिटमा बसेँ, बाबु र म चाहिँ अगाडि बसेँ।
जस राम्रो थियो।
राम्रो थियो, राम्रै चलाएको थियो, राम्रो चलाएको थियो।
कहाँबाट थियो? वीरेन्द्रलाई कि कहाँ हो
बुटवल उहाँबाट चढ्ने, नारायणघाटबाट बुटवल,
त्यो बस? कहाँदेखि कहाँ छ?
नारायणघाट बुटवल।
हजुर नानादेखि बस फेरि हो
त्यहाँ त विङ्गरमा आएको नि त, 1 घन्टा 15 मिनटमा आइयो नि त हेटौँडाबाट विङ्गरमा त यस्तो स्पिडमा ल्याएको कि रोक्दै रोकेन कहीँ पनि।
त्यस्तो है?
एउटा त्यही एउटा अगाडि भण्डारामा एक दुईजना मान्छे झार्नु तर रोक्दै पुरै 10जना सिट, 10जना मान्छे बसेर एकचोटि रोक्नै परेन कि।
त्यस्तो पुरा प्याक थियो पुरै,
सबभन्दा रिल्याक्स चाहिँ हामीलाई हेटौँडाबाट नारायणघाट भयो।
त्यस्तो राम्रो ल्याए।
एकदम इभी गाडी के, इलेक्ट्रोनिक्स, त्यो लामो माइक के जुइँ जुइँ ल्याएको छ।
स्पिड थियो
एभरेज 70 80मा एभरेज, एक घन्टामा 80को, एक घन्टामा 60 ल्यायो भने 60 नै किलोमिटर पार गर्छ, त्यो जम्मा 70 छ। अनि
हो, ठिकै हो।
1 घन्टा 15 मिनटमा ल्याएको थियो कि।
अनि यताबाट बसमा
त्यहाँबाट ठक्कै त्यहाँबाट झर्ना साथ बस देखिहाल्यो, म सामान दिएर बसमा हालिदिइहालेँ, अब भने हाल्यो, टिकटहरू हाल्यो हिँडिहाल्यो।
सिट पनि थियो।
सिट त खाली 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 थियो, खाली।
अनि कति घन्टामा यहाँ पुग्यो?
यहाँ चाहिँ हामीलाई देखाएको चाहिँ 2 घन्टा 15 मिनट त 3 घन्टा त्यो मान्छे झार्ने हाल्ने गरेर 3 घन्टा लाग्यो।
2 घन्टा मतलब लुलुवासम्म?
होइन, यहीँ बल्दघाटसम्म 3 घन्टा लगायो, चाँडै ल्यायो।
ए म चाँडै ल्याएँ, धेरै चाँडै हो त,
4 बजी आउनु पाउनु त हामीलाई त अब अरू बेला 8 बज्थ्यो राति अँध्यारोमा।
धेरै फास्ट ल्याएको
बासदेखि दाउनेसम्म अलिकति मात्रै, अलिकति त्यो पनि ढलान गर्दैछ, पिच ढलान, सबै राम्रो छ त्यहाँ।
मात्रै हो। उता सबै राम्रो छ, उता सबै राम्रो छ क्या,
मम्मीलाई खुवाइदिनु त।
उता घुम्नुपर्छ।
ल खुवाइदिनु त, भएको छैन भयो।
अब आउँदो
ल घुमिरहेको।
मोटा बा आइज। ए समात समात, हे समात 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 समात।
कस्तो मोटाएको यो त आमामा, मोटा छ यो त।
ए खान्छ त्यो त फाली जान्छ, त्यसलाई
अर्को छ। हुन्छ, अर्को डुबा।
खाँदैन पनि खान्छ, फाली जान्छ त्यसले खान्छ त। फेरि गाउँ भने दुबो दुबो खान्छ।
ए पेटको लागि भयो दुबो खाने, पेट फुलेन त्यो।
यसको मेरो मसँग यसको सातो जान्छ, मसँग खुब डराउँछ यो। यो त मसँग अलि एकचोटि चिलायो भने डरले पुच्छर हल्लाउँछ। डर
यो नुहाउँछ पनि, नुहाउँछन् पनि, पाउडर पनि हाल्छन्,
नुहाउने हो, म त नुहाइदिन्छु यसलाई।
पाउडर पनि हाल्छन्।
आइज।
त्यो लिखा सिखा के सुम्रा पर्छ नि यिनीहरूलाई, त्यसको पाउडर पाउँछ अब नटिक्स के भन्ने पाउडर।
अँ सब छ, छैन। ए बदमास रे,
ल कस्तो सफा छ हेर त बाबु सुँगुर, हेर त बाबु, होइन क्या सफा छ, त्यसको त्यो हेरेर थाहा हुन्छ क्या।
अँ देख्यौ आ गर्छ।
त्यसको त्यो लेदर हेरेर थाहा हुन्छ।
अरे अरे यहाँ अटो, अरे अरे ल आगर आगर आ गर्यो।
ए आफै खाँदैन, आफै खाँदैन।
मैले खुवाइदिन्छु माया गरेर।
आफै पनि खान सक्छ।
खान्छ त, मैले खुवाइदिन्छु, माया गरेर खुवाइदिएको। आगर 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 गङ खायो रे, खायो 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 टमीले खायो, ए खायो रे, खायो खायो टमीले खायो।
ए लाग्छ। नौ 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 देखिएको क्या अहिले
के भयो हजुर?
सफा देखिएको छ।
अँ नुहाइदिन्छु मैले, 2 दिन 3 दिन एकचोटि नुहाइदिन्छु मैले। अस्ति गोमन सर्प यसैले त हो देखाएको मलाई, भित्र बाहिर भित्र बाहिर गरेर है, मेरो मसँग आएर भ भ भ गर्छ है, फेरि जान्छ भित्र, फेरि भ भ गर्छ, फेरि मसँग आउँछ भ भ गर्छ।
ए
यसले खोजेको के मैले थाहा पाइसकेँ, यसले भन्न खोजेको मलाई बोलाइरहेको छ यसले।
ए
उठेर गएँ म, उठेर गएँ त ढोकातिर भ भ गर्छ, त म भने पक्का केही छ, सङ्केत दिएको क्या मलाई, यसले सङ्केत दिइसक्यो मलाई, ढोकातिर मुख हेरेर भ भ गर्छ, म भने केही न केही छ।
ए हजुरको थाहा पाइसक्यो। बत्ती बाल्ने थियो।
अनि ढोका खोल्ने बित्तिकै फ गऱ्यो सर्पले, गोमनले।
ए
मैले थाहा पाएँ, मलाई भित्र बाहिर गरेर बोलाउँछ क्या, भ भ भ भ गरेर।
ए योपालि पानी परिरहेको नि त, बाँचेर आयो क्या।
अँ अनि त्यसो म भने यसले मलाई बोलाएको हो।
बाबु विचार गर, सतर्क बन है, यताउता हेर है, विचार गर, कन्सियस भएर बस। एकतिर मोबाइल चलाएर यहाँ गरेर नबस, एकहोरो नबस के, यताउता यताउता पुरा कन्सियस भएर बस्नुपर्छ मान्छे। एकहोरो भयो भने त गयो।
होइन होइन, कति मोटा छ न, ए मस्तले खान्छ, पुरै खान्छ यो भात, आरामले खुवाउँछु, सब मजाले खान्छ,
मोटा। हो कुरा त दुई टाइम मजासँग खानिदियो भने त पक्का हो। यिनीहरूलाई नर्मल जे पनि खुवाउनुपर्छ, दाल भातदेखि लिएर।
सबै गेडागुडी सब खुवाइदिन्छु मैले त। आफै दिए पनि खान्न यस्तो चिजहरू होइन, दुध मासु दिए पनि आफै दिन्छु खा भनेर।
कतिको डुल्छ यिनीहरू, डुल्छ कि डुल्दैन?
अँ अनि यो तरकारी भात खान्न के, पुरै घुम्ने हो।
यिनीहरू डुल्छ कि डुल्दैन? डुल्यो भने त एक्सर्साइज हुन्छ, नभए त।
यहाँ मान्छे कोही आउनु दिन्न, यहीँ छेउमा बस्छ, मान्छे आयो भने भुक्छ,
तर हामीलाई चाहिँ चिन्यो भयो यिनीहरूले है।
चिन्छ, त्यो चिनेर त केही गरेन। ए हुन्छ न, किन कराउँछौ
यसको नाम चाहिँ के अरे हजुर? लुसी।
टमी।
त्यो अर्कोको लुसी।
तर त्योभन्दा यो राम्रो छ क्या, त्यो पनि राम्रो छ, एग्रेसिभ छ क्या त्यो,
त्यो अलिकति ऊ भयो, भुसिया पनि भयो,
त्यो एग्रेसिभ छ क्या, झगडिया अनि पोख्न खोज्छ क्या।
अलिक बाहिरबाट आयो भने त त्यो
यसले चाहिँ पोख्दैन, सिधा छ।
ब्रिड राम्रो भयो, त्यसको ब्रिड अलिक नराम्रो रहेछ।
ए एकजना मान्छे खाने खाना खायो, पुरै खाइदियो।
होइन क्या, केही गर्दैन कि, कस्तो मजाले खान्छ, सबै भने मान्छ,
भयो जा उठा जा, भयो सिद्धि जा,
चाट्छ, उ गर्छ।
जा भयो जा उठा हट जा।
कहाँ पानी चाहिँ कहाँ आएर खान्छ?
मैले दिन्छु अहिले। उसको भाँडो छ, उसको भाँडो छैन हजुरको, त्यो भाँडेमा
यसको भाँडामा अर्कोलाई दियो भने रिसाउँछ यो,
खान्न, खाँदै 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 खान्न, अँ खाँदै खान्न, बहुत हरामी छ।
रिसाउँछ पनि होइन। लुसी, कमी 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 आऊ आऊ।
म 5 बजे उठेर हिँड्छु, मलाई छोड्दैन, पछि पछि पछि
हिँडाउनु पर्छ यिनीहरूलाई, हिँडाएन भने त्यत्रो
से पनि त्यो के भन्छ चुहाडी पुग्यो भने त्यो छ नि चुहाडी, हामी गउँछ नि नुहाउन, त्यहाँ गइदिन्छ सँगै।
हिँडाएन भने त हजुरको यसलाई हार्ट एट्याक हुने डर हुन्छ कि, मोटो छ नि त।
आ दौडिन्छ पुत पुत्तै कहाँ कहाँ। रुक,
एक्सर्साइज के भन्छ, हेल्दी हुन्छ नि। टमे टमे होम जाऊ जाऊ। मान्यो
कहाँ भन्दैन।
त्यहाँ बत्तीमा क्या उनीहरूसँग
50 रुपियाँ लगाउनु भन्छ, कसले लगाएर के फाइदा त्यो लगाएर दियो?
50 र 100मा उनीहरूलाई के फाइदा घाटा के हो?
माथिबाट आउनु पऱ्यो नि।
त्यो फाइदा छैन, तिनीहरूको मतलब छ टेम्पोरेरी चलाउने, अनि त्यसपछि मिल चलायो भने त त्यो फेरि झरिहाल्छ कुरा त्यही।
माथिबाट
फेरि त्यो 50 चोटि त्यही काम गर्नुभन्दा सय हाल माने होइन।
फेरि अर्को
कहाँ मान्यो?
के भन्दै थियो
अनि भनिदियो, तपाईँले त तेरो गाँडमा ताकत छ भने साथ त देखा त कसो तेरो पावर छ।
कसले भन्यो,
मैले भनिदियो, धम्काएर यसरी केही बोले चुप भोलि त्यो बन्द भयो।
के भन्यो?
अहिले त कर्मचारीलाई त पेल्न मिल्छ नि
तपाईँ हामी देखाउँछौँ तपाईँलाई भनिदियो।
ए तिनीहरूले पचास हाल्न खोजिरहेको थिए, 50 हाल्न खोजिरहेको थिए।
त।
न यिनीहरू बिचरा केही बोलेको छैन त्यहाँ साले चोरले।
अँ ए यिनीहरूलाई भनेको।
मेन त प्राधिकरणको हाकिम हो क्या, प्राधिकरणको हाकिमलाई निवेदन नदिकन उनीहरूले जे भन्यो त्यसले मान्ने त हो नि कर्मचारी त।
अँ हो ठिक हो नि त, राम्रो भन्यो, ठिक भन्यो।
यिनीहरू काम गर्नेहरू बिचरा के त।
अब दुई चार दिनमा गएर पुरै आफसै घेर्ने क्या पुरा 4, 5, 6 मान्छेहरू त्यही हो अरू थाहा छैन।
अँ, निवेदन दिने पहिलेमा, निवेदन दिएर पनि मानेन भने त्यहाँको कार्यालय प्रमुखसँग कुरा गर्ने। कार्यालय प्रमुखले बुझ्छ, अरूले बुझ्दैन कि हजुरको कुरा। अरूले बुझ्दै बुझ्दैन, अधिकृत सधिकृतले बुझ्दैन, कार्यालय प्रमुखले त कुरा बुझिहाल्छ। जहाँ पनि कार्यालय प्रमुखलाई गएर चाहिँ निवेदन दिनुपर्छ यस्तो कुरामा, सरकारी कुरामा त उसले बुझ्छ, अरूले बुझ्दैन सरकारी अफिसमा। यहाँ यिनीहरूले त्यो खबरै पठाउँदैन कि कार्यालय प्रमुखसम्म।
मेनहरूले यो खाना खोज्छन् के, अनि 10-20 हजार रुपियाँ दियो भने तुरन्तै मगाइदिन्छ, सिकाइदिन्छ साले।
ए, त्यो कमिसन कहाँ छ यसको हजुरको अफिस?
राखी
परासी जानुपर्छ झ्याउ है।
कहाँ नजिक छ
परासीदेखि आएको अहिले यो परासीदेखि आएको।
राखीदेखि आएको थिएँ क्या सब सामानहरू, ट्रान्सफर्मर पनि लिएर आएको थिएँ, फेरि त्यति नै हो।
ए, त्यति नै हो, मिल चल्दैन अब।
चल्दैन, एक फेस सधैँ छैन। मिलमा तिन फेस चाहिन्छ कि, यसमा दुई फेसमा पनि हुन्छ।
तिन फेजलाई अनि यसले किन हालेको त तिन फेज? यो बत्तीको पैसा नदिएर हो कि?
ल खाऊ पानी खाऊ, ल खाऊ, खाइहाल पानी खाइहाल, छिटो खाऊ पानी,
त्यो बिचको जुन फेस छ होइन, अलिकति पानीमा उड्यो क्या, ऱ्याङ आवाज दियो, अनि त्यो फेस गएपछि त्यो ट्रान्सफर्मरै खत्तम भयो।
पानी खाऊ छिटो, पानी खाइहाल छिटो, छिटो पानी खाइहाल भनेको मान्छे फेरि मान्ने, पानी खाऊ छिटो।
त्यो कुरै त्यो आफै खान्छ, त्यो भन्नुपर्छ भाइ,
त्यसलाई फुस्लाउनु पर्छ क्या फेरि
खान्छ आफै आएर त्यो दादीमा पनि खान्छ।
भ्याउँछ।
ए, अहिले सरकारले नै के भन्दैछ त अहिले त यो बत्तीमा के बक्यौता उठाउने कि के भन्दैछ नि त,
ल खाइहाल पानी, पानी खाइहाल फेरि भनेको माना के खाऊ पानी खाऊ,
के गर्ने
बक्यौता के उठाउने कि के भन्दैछ कि?
पानी खाऊ के भनेको माना।
बक्यौता होइन, सबैलाई बत्ती छैन, त्यसमा 5% होला कसै, त्यो त उठिहाल्छ पछि।
ए त्यो लास्टै खतम छौ क्या तिमी। 6 महिनामा उसले गर्न भ्याउने, जब सेट हुन्छ नि त्यसपछि बल्ल गर्छ क्या। अहिले टेम्पोररी हो नि त हो, अब गर्छ क्या उसले।
अब त बत्ती उसले त पुरै फ्री गरिदिन्छ, दिन्छ।
ए गर्छ। हामीलाई चाहिएको
आउन पऱ्यो नि त, जितेर आउन पऱ्यो न, त्यसै भयो नि त।
दुई चिज फ्री हो क्या, स्वास्थ्य र पढाइ पुग्यो, त्यति वर्ष पुग्यो, केही चाहिन्न। स्वास्थ्य पढाइ फ्री भयो भने पुगेन जनतालाई।
युनिट कति लिन्छ बत्तीको? 13 रुपियाँ लिन्छ एक युनिटको।
महँगो छ नि 2500 न्यूनतम चार्ज मिलको, यो त सस्तो छ।
9 रुपियाँ काटिन्छ,
घरको त 13 रुपियाँ युनिट हो कति हो?
कति युनिट भएपछि नर्मल हो, त्योभन्दा माथि चाहिँ 10 रुपियाँ पर युनिट।
ए, 100 युनिट फ्री, त्यसपछि 10 रुपियाँ।
80 युनिट त छुट दिन्छ, 80 युनिटसम्म गयो भने त
ए, 80भन्दा माथि गयो भने त्यसपछि युनिटको 10 रुपियाँ।
80 रुपियाँ लिन्छ अहिले। त्योभन्दा अलिक बढी गयो भने त त्योभन्दा जोडी जान्छ।
साला बहुत हरामी छ त्यो इन्चार्ज साला। म पनि मसँग ट्र्याक्टरमा कुरा गरेको थिएँ,
यिनीहरूले बुझ्दैन कुरा।
भन्दै होइन, के भनिदियो भने नेतागिरी नदेखाउनु है, अनि त्यसैमा त समस्या लागिहाल्छ।
उसले सामरिस्यो, तर आफ्नो पर्सनल इस्यु नगर्नु भन्यो। अन्त म पनि त्यही भएर म पनि झन्टेको ठिक गर्यो। खोजेको के
लगाइदिएपछि त मतलबै गर्दैन तिनीहरू, पड्क्यो भने साला त्यो पनि एक घन्टा 2 घन्टा लगाइदिन्छ, अनि घुस दिनुपर्छ।
थाहा छ मलाई सबै। गाउँभर बाइक लिएर जुलुस खाने, त्यो गाउँभर हिँड्नुपर्छ बल्ल गर्छन् क्या, त्यो त्यहाँ गएर घेरा हान्नुपर्छ, त्यो पाउने गर्छ, किन गर्दैन?
यिनीहरू यस्तो होला क्या, चोऱ्यो भनेर, चोरी यहाँ चोऱ्यो भनेर पनि होला क्या।
त्यो आइतबार नआओस् न,
कहाँ चोर्दैन उनीहरू,
आइतबार आएन भने पुरै जाने हो, पुरै गाउँभर मिटिङ गराएर हिँडिदिने हो, घेर्ने हो सालेहरूलाई। दसैँ चाहिँ बनाउने हो कुकुरको। त्यति गर्नै पर्छ के, गर्ने भने हुँदै हुन्न।
तिरेपछि काटिदिन्छ क्या होइन, के छ
काटिदिन्छ अटोमेटिकली।
ल अहिले काट्दैन 3 महिनामा, अहिले काट्दै काट्दैन, अहिले 3 महिनामा, पहिले काट्थ्यो अहिले काट्दैन, अहिले काट्दैन।
अनि काट्छ नि अहिले 2 महिना काटिदिन्छ त।
अहिले
अनि हजुरको फेरि त्यो पनि रिइन्स्टलेसन चार्ज पनि तिर्नुपर्छ, अनि फेरि मात्रै खोल्छ क्या। त्यसपछि 700 रुपियाँ फेरि।
मिलको ठुलो ठुलो उद्योगलाई काट्छ, ठुलो उद्योग भनेको के भने एकदम ठुलो हो नि त, त्यसमा त हजुरको 3 महिना तिरेन भने त
हजुर।
अब एउटा मिल हाम्रो छ होइन, यसको महिनामा जति पैसा उठ्छ गाउँभरि मिलाएर त्यति नै, त्यति पुग्न मुस्किल हुन्छ।
1,80,000 हुन्छ नि त बिल। न्यूनतम चार्ज पनि पुग्दैन के हजुरको, न्यूनतम चार्ज हुन्छ नि 60 रुपियाँ 70 रुपियाँ पनि उठ्दैन,
बत्ती बाल्दैन,
एउटा घरमा पुग्छ 60-70 रुपियाँ।
त्योभन्दा बढी उठ्दै उठ्दैन।
बाल्दै बाल्दैनन् तिनीहरू।
ए,
अनि कतिसम्म देखाएको छ अस्ति 9 महिना रुपियाँ ब्याज आउँछ, कति कति पऱ्यो 400-500को कति हुन्छ।
7-8 हजार, 7-8 हजार वर्षको।
घरको हुँदैन,
12 सका भयो 60 रुपियाँ, 720 रुपियाँ भयो।
जम्मा 1000-1200 उठ्छ एक वर्षमा।
1000 रुपियाँ भयो, जरिवाना सहित 1000 रुपियाँ भयो।
ब्यासा जोडेर 1100-1200 भन्दा बढी उठ्दैन क्या यो गाउँघरमा। यो पेरुमाको 3 महिनाको अस्ति 178 रुपियाँ बुझाएको थियो, 3 महिनाको।
ए के गर्छ बत्ती नै बाल्दैन एउटा सिएफएल हाल्यो होला चेम्बुले।
मैले यसोबाट हालिदिएको 3 महिनामा 178 रुपियाँ। कति बिल आयो त? 80 रुपियाँ पनि आएन, 70 रुपियाँ कति आएको थियो बिल आउन क्या।
आएन आएन। 60।
घरमा फ्रिज सिरिज यताउता चलायो भने 600-700 उठ्छ, 800सम्म उठ्छ। 3-4वटा बल्बले धेरै उठ्दैन। त्यो नर्मल चार्ज, ठ्याक्कै नर्मल चार्ज। न्यूनतम चार्ज भनेको 60 रुपियाँ हो, त्योभन्दा बढी उठ्दै उठ्दैन। हाम्रो फेरि न्यूनतम चार्ज 2500 मिलको, महिनाको 2500
महिनाको
न्यूनतम चार्ज।
चले पनि नचले 2500 तिर्न पऱ्यो।
तिर्नै पऱ्यो।
उधोको पऱ्यो नि त्यो।
थोरै होइन त्यो भने कि धेरै?
एउटा परिवार 5000 तिर्नुपर्छ, दुइटा हो नि त हाम्रो 5000 प्रत्येक महिना।
ए दुइटा मिल्थ्यो। ए 5000 त न्यूनतम तिर्नै पऱ्यो।
यो महिनाभरि बन्द गरे पनि 5000 तिर्नु पऱ्यो।
ए झन् झ्याउ रहेछ नि त, चलाउनै पऱ्यो।
त्यस्तो
उसो त टेन्सन भयो नि त। यो त हजुरलाई टेन्सनको कुरा भयो।
5000 त तिर्नै पऱ्यो। त्यो हजुरको ऊ अनुसारले हुँदो रहेछ के, त्यो मोटरको हार्स पावर हुन्छ नि, जस्तो हाम्रो मोटरसाइकलको 125 सिसीको 125 सिसीको 2600, 150 सिसीको 3500, 200 सिसीको 4500, 300 सिसीको 5500 भने जस्तै हो क्या।
त्यो घुमे जस्तो अनुसार पैसा आउने, पाङ्रा घुमे अनुसार। कर हो, त्यो इन्जिन जति घुम्यो पाङ्रा त्यति घुम्छ, त्यति घुमे अनुसारको मिटर घुम्छ।
यसको 2500 छ, त्यसको फ्याक्ट्रीले कति भन्दै थियो मलाई, 6000 कति भन्दै थियो,
त्यो पाङ्रा घुमे अनुसारै मिटर घुम्ने त हो नि।
6 कि 8000 भन्दै थियो न्यूनतम चार्ज
ट्याक्सीहरूको पनि त्यही त हो नि हजुर, जति पाङ्रा घुम्छ त्यो मिटर चढ्दै जाने त हो नि।
उधोको अनुसारले हुन्छ।
हर्स त्यो त्यसको इन्जिनको पावर अनुसार त्यो मिटर हो।
त्यो मोटर कति पावरको लाग्छ त्यही अनुसारले तिनीहरूले ऊ बनाउँछ क्या।
बाटो छ यो विद्युतमा पनि धेरै पैसा दिइरहेको छ। विद्युत स्वास्थ्य शिक्षा सबै होइन, सरकारले धेरै पैसा दिइरहेको छ।
त्यो मोटरभन्दा पनि त्यहाँ हजुरको उमा लेख्यो होला क्या, त्यो प्रत्येक करको यति यति भनेर त्यहाँ जस्तो बाइकमा 150 सिसीको यति भनेर लेख्छ नि, त्यस्तै मिलको पनि त्यहाँ सबै छुट्याएर लेख्यो होला।
13 रुपियाँ हजुर। त्यसको छ छ
सानो उद्योगको यति, ठुलो उद्योगको यति, योभन्दा यति उद्योगको यति भनेर त्यहाँ जस्तो
छ नि, त्यसको छुट्टै छ हजुरको। जस्तै माछाहरूको छुट्टै छ।
2 करोडभन्दा लगानीको यति, 3 करोड लगानी भन्दा यति, त्यही हिसाबले तिनीहरूले न्यूनतम चार्ज भनेर लेख्यो होला क्या।
कृषिमा पनि वर्गीकरण गरेको छ।
त्यही अनुसारले न्यूनतम चार्ज बनायो होला क्या। अब यसको लगानी 30 लाख हो, 30 लाखको त्यही 2500, अब 70 लाखको अलिक बढी होला, 1 करोडभन्दा लगानीको बढी होला, त्यही अनुसारले बनायो होला क्या तिनीहरूले।
व्यवसाय हिसाबले होइन।
त्यही हिसाबले तिनीहरूले न्यूनतम चार्ज हाल्छ। अब दोकानको 20 लाखको 2600 तिर्न पर्छ, यसको मिलको कर 5700,
दोकानहरूको व्यवसाय दर्ता गरेको छ, कर छ, प्यान सबै छ होइन।
यसको 5700 छ। बिल बुझाउनु बेला भइसकेको छ भदौमा, एक महिना गइसक्यो। अस्ति फोन गरेको थिएँ, मैले बुझाएको छैन, मैले पनि बुझाएको छैन यो सालको, मैले पनि बुझाएको छैन।
ए अब उसलाई त सबै जलाइदिइसक्यो।
अस्ति फोन गर्दै थिएँ, ए याद छैन, अब पछि 3-4 महिनापछि बुझाउँछु भन्दै।
जरिमाना पर्छ हजुरलाई, जरिमाना पर्छ
हजुर अस्ति दिएको खै नि त,
फाइन पर्छ नि,
हजुर, धेरै फाइन हान्छ।
दिएको थियो।
गएको महिना गएको सालको हो, कहाँ गएको साल कहाँ बुझाउनु भएको थियो?
फाइन पनि हजुर 3 महिनामा एउटा हुन्छ, 6 महिनामा एउटा हुन्छ, 9 महिनामा एउटा फाइन हुन्छ।
त्यो गएको सालको नबुझाएर अनि मङ्सिरमा बुझाएन, मङ्सिरमा गएको सालको पुसमा बुझाएको।
3 महिना फ्री हुन्छ, 3 महिनासम्म केही लिँदैन।
यो सालको बुझाउनु पऱ्यो नि भदौमा। यो भदौको मैले पनि बुझाएको छैन यो महिनाको, यो सालको।
6 महिनाको त 100% हान्छ हजुरलाई, 6 महिनासम्म बुझाएन भने त डेन्जर छ है फाइन त हान्छ नि।
सय हान्दैन,
यातायातमा मलाई त्यो लाइसेन्समा हानेको थियो 100%।
त्यति हान्दैन, 25% हो,
मैले चाहिँ 2 वर्षसम्म कर नतिरे हो र लाइसेन्सको 100% हान्थ्यो।
25%।
त्यो मैले रिन्यू नगरेर लाइसेन्सै दिएको छैन, त्यो रिन्यू गरेर के गर्नु, कार्डै छैन, लाइसेन्स सबै जलाइदिएपछि अब के दिन्छ नेपालमा? पासपोर्ट पनि दिँदैन, लाइसेन्स पनि दिँदैन, केही दिँदैन, समाप्त रहेछ।
5700 धेरै सस्तो हो होइन, वर्षमा 5700
न यो गाउँघरमा त यो त्यसलाई दिन्छ क्या, त्यो कृषि दिन्छ।
त्यो त गएको साल
मैले लाइनै यो कृषि गएर फारम भऱ्यो भने 5 रुपियाँ युनिट लिन्छ, 2 रुपियाँ लिन्छ, 2 रुपियाँ लिन्छ, 2 रुपियाँ लिन्छ।
2 रुपियाँ हो नि खास।
सस्तो भयो नि त कृषिको,
हजुरले किन नगरेको
कामको लागि।
कृषि कामको लागि त्यो।
त्यो त हजुरले गर्नु पऱ्यो नि त, त्यो लिगल गर्नु पऱ्यो नि त।
त कहाँ त आफ्नो जग्गा हुनुपर्छ, पानी पटाउनलाई त्यो काम मोटर राख्नु पऱ्यो, सस्तो छ क्या त्यसको।
युनिटको 2 रुपियाँ हो।
त्यो गाडीबाट गयो कि सब
त्यो त हजुर उसमा गएर
गयो गाडी लिएर सबै।
सबै लिएर गए, ठिक गरे। सालेहरू त्यहाँ चारजनाले हाला माला गरेको भए कुरा सिद्धिन्थ्यो।
कृषि भनेको त्यो माछा साछा पाला नि यता उता गऱ्यो भने 2%मा दिन्छ।
त्यो केस यहाँ पर्दैन उँधो।
धेरै विकास छ त। जरिमाना हान्ने टाइममा दिएन भने धेरै छ नि युनिटको त 13 रुपियाँ, कमर्सियल 13 रुपियाँ छ 13 रुपियाँ बुझ्यो होला। 2500 रुपियाँ।
बाबु भित्र गर्मी कि यहाँ ठिक छ?
यहाँ।
यहाँ ठिक छ नि? अँ यहाँ राम्रो छ क्या, यहाँ धेरै शीतल छ क्या यहाँ। भित्र त म आफै सक्दैन अहिले होइन, गएकै छैन, यति गर्मी छ भित्र। म कोठामा दिनभरि छिरेको छैन म।
त्यो हिटले गर्दा माथिको माथि
त्यो साहब म अहिलेसम्म कोठामा बिहान 11 बजे 9 बजे नुहाएर कपडा चेन्ज गरेर बाहिर बसेको, अहिलेसम्म कोठामा छिरेकै छैन।
त्यो हजुर कोठाको डर
अहिलेसम्म कोठामा छिरेको बाबु, अहिलेसम्म कोठामा छिरेकै छैन म, अहिलेसम्म छिरेको छैन।
दुवै
त्यो भित्र बस्नै सकिनँ, खै कसरी सुत्छौ म आफै बुझ्दैन। म त
हजुरको त उता यता हजुरको त उत्तरपट्टि छ नि,
त्यो अन्डाले त्यो काँचो अन्डा राखिदियो भने त्यो बोइल हुन्छ त्यहाँ भित्र।
कसरी सुत्छु?
हजुरको त त्यो उत्तरपट्टि पालै पार्नु पऱ्यो, यत्रो पाल पारेर काटेर।
हो त्यो भरेन्डा नभएको त्यो भरेन्डा पाल पर्छ, हावा तान्छ नि फ्यानले, फ्यान चल्यो भने त्यो हावा फाल्ने हुन्छ नि, छैन क्या त्यहाँ।
कसरी सुत्छु?
त्यो पुरानो मोडलको बनाइदिनु भयो बुढाले, यस्तो यहाँ प्रत्येक कोठामा यस्तो भरेन्डा हुन्छ नि, पाल पाल मात्रै बनाइदियो भए कोठा चिसो भइहाल्यो कि, भेन्टिलेसन त्यो मात्रै चिसो हुन्थ्यो कि।
भेन्टिलेसन
हजुरको टेबल फ्यान पनि ल्याम्प लगाइदिएँ होइन। अब
टेलिफोन त भित्र पनि चाहिहाल्छ नि त, नयाँहरूलाई
होइन टेबल यहाँ फ्यान छ, फ्यानले कभर गर्छ। टेबल फ्यान ल्याएर
धेरै चिसो पनि चाहिँदैन यत्रो
यतिमा सकिन्छ।
यो त गर्मी लाग्छ, 8, 10, 11 बजीसम्म त्यसपछि त
11 बजी चिसो हुन्छ कोठा 11 बजी।
भित्र।
तर गर्मी त गर्मी छ कोठा यो हाम्रो
बिहानतिर गएर सुत्न 3 बजीतिर गएर सुत्न ठिक हुन्छ होइन?
3 वर्ष तर चिसो चिसोमा चिसो हुन्न, यतिको आउँछ नर्मल,
भित्र त ठन्डै हुन्छ।
ए बिहान 3 बजे भइहाल्छ।
यतिकोसम्म आउँछ क्या, यतिकोसम्म। हाम्रो त्यो माथि खटिया छ, खाट छ, पोहोर साल बनाएको त्यही खाट माथि छ, त्यहाँ राखेको छ। अब निकालेर तल राखिदिन्छ। अब गर्मी सिद्धियो नि त, अब तल राखिदिने हो। एकदम गर्मी भएको बेला माथि त्यहीँ माथिको खट चनाचन गऱ्यो होइन, बिछायो, माथि सुत्ने।
ए
म 2 महिना त्यहीँ सुतेँ माथि।
अहिले त तुरुन्तै रुगा खोकी समातिहाल्छ, शीत पर्छ कि
अहिले शीतहरू पर्छ क्या, त्यो
शीत
अहिले त सुत्नै
पर्छ।
बस्छ रुममा चिसो।
हुन्न।
अनि हजुरको 12 बजेपछि त्यो फ्यानले चिसो हावा फाल्छ, त्यो सिट माथिको सिट हजुरको पुरै नाक बसिहाल्छ, अनि
शीतमा त डेन्जर हुन्छ,
नाक बस्छ अनि गाह्रो हुन्छ।
टाउकै दुख्छ नि।
होइन बरु त्यो चिसो खान ठिक, पङ्खा हावा चिसो खान सकिन्छ, शीतको चिसोमा फेरि डबल थपिन्छ नि, त्यसले चाहिँ दबाइदिन्छ क्या त्यसले। हजुरलाई कस्तो लाग्यो? जस्तो जान राम्रै छ। अब हजुर गयो भने सिधै वीरगन्ज गाडीमा चढ्छु यहाँबाट बराडमा, सिधै वीरगन्जका गाडीमा
त्यही अनि उतापट्टि गाडीको नम्बर राखेको छु मैले।
हेटौँडा झर्ने।
हेटौँडाको फेरि उता गाडी फिक्स छ, उताबाट आउने।
नाइ त खुल्यो भने त ठिकै छ, त्यो के त।
हेटौँडाबाट काठमाडौँ जाने जुन अहिले गाडी आयो नि,
फेरि कति बजे जान्छ बिहान गाडी?
ल ल खुल्छ,
जहिले पनि 12-1 बजी आइपुग्छ अरे क्या त्यो यहाँ हेटौँडा।
यही बाटो
होइन यहाँबाट कति बजे जाने छ?
यहाँबाट चाहिँ उता जाने गाडी चाहिँ फिक्स गर्नु पऱ्यो, त्यही हो।
होइन हेटौँडादेखि उहाँ काठमाडौँ जाने गाडी कति बजे छ उता? त्यो उता जान्छ बिहान त 12 बजीसम्म त्यहाँ पुगिहाल्छ नि पुग्यो।
12-1 बजी जहिले पनि जान्छ अरे त्यहाँ। त्यो पुग्यो भने त हेटौँडा
यही बाटो खुल्छ। हेर्नु, पाइनु पऱ्यो भने त खुलिहाल्छ के अब भोलि पर्सितिर।
मुगली खुलिसकेको छ त, हिँड्दै साथ अस्ति राति मजाले गाडी चलिरहेको छ,
ठिकै छ त्यो बाटो
आजबाट खुल्नु पर्ने थियो।
खुलिसकेको छ।
तर फेरि पहिला गयो अहिले बिचमा पानी परिदियो भने दसैँमा 5-6 दिन डर हुन्छ क्या, 5-7 दिन पानी पर्ने सम्भावना पनि
तब अप्ठ्यारो।
तर हजुर यो बाटो कम्फर्टेबल लाग्यो होइन?
छ। धेरै कम्फर्टेबल लाग्यो।
ए त राम्रै छ।
ज्यान त्यहाँ जाला भन्ने डर, यहाँ केही छैन।
सेफ्टी बाँचियो नि त यहाँबाट आउँदा।
खाल्टाखुल्टी केही छैन यताउता
केही छैन, कतै केही छैन।
बाटो अलि साँघुरो छ होइन।
अलिकति त्यो हजुरको हेटौँडाको भैँसेमा अलिकति साँघुरो हो, त्यो पनि बिस्तारै लान्छ, अरू कोही छैन। नारायणघाट चितवन ठुलो 4 लेन बाटो,
यहाँ एक ठाउँ डर लाग्छ नि, यसरी चढेछ यसरी बाटो
यस्तो घुमाउरो
छ र?
यस्तो। अरे बाप, बहुत खतरा छ।
हेटौँडामा एउटा सानो सानो बाटो छ नि, राउटे खाडा गर्ने बाटो छ, राउनै ठाडो हुन्छ त्यो ड्राइभरहरू।
सिधै जान्छ माथि, यसरी चढ्दै
त्यस्तो घुमाउरो छ एक दुई ठाउँमा छ, त्यो पनि ड्राइभरहरू कन्फर्म फिक्स भइसक्यो, तिनीहरू चलाउँदा चलाउँदा सब भइसक्यो, पर्फेक्ट भइसक्यो।
थाहा हुन्छ नि त। अब हजुर यहाँबाट त्यो बनदेवीसम्म 6-7 दिन बाइक चलाइदियो, हजुरलाई थाहा हुन्छ कहाँनिर खाल्टो छ, थाहा हुन्छ नि त खाल्टो कहाँ छ।
यस्तो भिरको बेला अँ अँ त्यो त हो, त्यस्तै हो मलाई सबै थाहा।
ए यहाँनिर खाल्टो पर्छ है, त्यहाँ स्पिड गयो भने त्यहाँ स्लो भइहाल्छ, आफै अन्दाज भइहाल्छ क्या।
अँ
त्यस्तै हो, तिनीहरू कामै डेली जान्छ नि त। अब मलाई थाहा छ, गोपीगञ्जदेखि म तेल जान्छु नि यहाँबाट सम्म गरेर स्पिड जान्छु, मलाई त यस्तो हेर्दा हेर्दै बाटो थाहा हुन्छ।
अँ ए खाल्टो।
अरू अरू त्यो खाल्टाबाट यस्तो अगाडि त हुन्छ नि बाइक, यस्तो देख्छु नि म, यताबाट हेर्छ म यताबाट क्रस गरेर यताबाट अब थाहा हुन्छ नि सजिलो कहाँ छ, यताबाट कटाएर तिनीहरूलाई टपेर हिँडिदिन्छु।
अँ अँ ए
अब तिनीहरू स्लो गरेर ख्याट ख्याट गरेर जान्छन्, तिनीहरूलाई थाहा हुन्न नि त, नयाँ थाहा हुन्न, हामीलाई थाहा हुन्छ।
नयाँहरूलाई थाहा।
अब म त पुरै यहाँदेखि गोपीगञ्जसम्म पुरै बाटै थाहा छ, कुन बाटो गर्दाखेरि मलाई सजिलो छ, सब अन्दाज भइसकेको छ मलाई क्या गोपीगञ्जको बाटो पुरै।
अँ
अब त्यो नयाँ मान्छेलाई फेरि स्लो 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 गर्दै लान्छ,
स्पिड ब्रेकर हुन्छ, स्पिड ब्रेकर पनि होला नि त।
छैन त्यो खाल्टाखुल्टी छ नि, खाल्टाखुल्टी तिनीहरूलाई थाहा हुन्न नि त। यो टोटल चाहिँ खाली भएको बेलामा यताबाट लाने कि यताबाट लाने थाहा हामीलाई थाहा हुन्छ नि त।
अँ
यो बाटो पनि यो देब्रेतिर दाहिनेतिर सजिलो छ,
देब्रेबाट त गर्न हुँदैन ओभरटेक है,
होइन होइन त्यो भन्न खोजेको मतलब खाली भएको बेलामा
खाली गाडी छैन भने।
खाली भए बेला पाइयो पाइयो।
दाहिनेबाट पनि लानु पाइयो नि त हामीले त, देब्रेबाट गाह्रो छ भने दाहिनेबाट लाने, तर नयाँ मान्छेलाई थाहा हुन्न नि त, उसले देब्रे लान लान्छ नि त।
अँ अँ देब्रे त पोखरीमा खस्छ उतापट्टि होइन खेततिर।
होइन अब यताबाट जाने भने त देब्रे हामीले देब्रे तान्ने हो नि त हामीले, तर खाली भयो भने दाहिने हामीलाई बाटो सजिलो भयो भने दाहिने तान्ने हामीले, तर तिनीहरू नयाँ मान्छेलाई थाहा हुन्न के, ऊ देब्रे खोज्छ।
अँ अँ थाहा हुँदैन देब्रे।